आज पौष 1 गते सोमबार, साताको तथा पौष महिनाको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि भारी गिरावट आएको छ। करिब 51 अङ्कले घटेर नेप्से इन्डेक्स 2631 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 93 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। बेरिस मरबोजो टाइपकै क्यान्डल छ। कारोबार रकम 6 अर्ब हाराहारीको छ र मार्केट पार्टिसिपेसन एभरेज भन्दा अलिकति कम नै रहेको देख्न सकिन्छ र बजार घट्दै जाँदा घटेको कारोबार रकम केही ओभरअलमा भने विगतका हप्ताहरूको भन्दा अलिकति बढ्दो क्रममै देखिएको छ, तर बजार पनि अलिकति इम्पल्सिभ रूपमा ठुलो ठुलो अङ्कले घट्दै तलतिर गइरहेको देखिन्छ। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही साइडवेज बसेर तलतिर एग्रेसिभ तल आएको थियो। त्यसपछि फेरि पनि बजार माथि जाने प्रयास गरेको थियो, तर खासै माथि जान सकेन। लामो समय दिनभर जस्तो बजार चाहिँ तल्लो लेभलमा आएर केही साइडवेज खेलेको थियो। फेरि माथि जाने प्रयास गर्दा माथि जान असफल भएपछि चाहिँ अन्तिममा फेरि पनि तल झरेर डेलोको नजिकै नै बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने अहिले चाहिँ बजार जुन अगाडि चाहिँ एउटा माथितिर जाने प्रयास गरेको थियो, यसरी तेज घटिरहेको बजार एउटा चाहिँ माथितिर जाने प्रयास गरेको थियो, तर जस्तो राइज गर्यो इम्पल्सिभ राइज त्यस्तै नै डाउन कन्टिन्यू गरिरहेको छ। अहिले बजार चाहिँ फेरि पनि एउटा डाउन साइडको च्यानलमा छ र बजारले एउटा म्यानिपुलेसन चाहिँ क्रिएट गरेर तलतिर झरिसकेको छ। र बजार अहिले हामी ओभरअल हेर्छौँ भने कस्तो प्याटर्नमा छ भन्दा माथिबाट चाहिँ तल झरिरहेको, यसरी एउटा डाउन गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। मार्केटले फाइनली अगाडिको जुन मेजर लो छ, यो मेजर लोलाई नै मार्केटले ब्रेक गरेर बजार चाहिँ यसरी तलतिर चाहिँ झरिसकेको छ र अगाडिको लोको दाँजोमा एउटा नयाँ लोवर लो फर्मेसन गर्न जान खोजिरहेको रूपमा अहिले मार्केटलाई लिन सकिन्छ। र बजार इन्टरनल्ली बजार एउटा माथितिर जाने प्रयास गरेको थियो, एग्रेसिभ राइज भएको थियो, तर त्यो खासै सस्टेन गर्न सकेन, कन्टिन्यू गर्न सकेन र जस्तो राइज गर्यो त्यस्तै इम्पल्सिभ नै डाउन मुभ भएको यहाँ हामी देख्न सक्छौँ। र आज फाइनली अगाडिको लेभल्सहरूलाई ब्रेक गर्दै बजार चाहिँ तलतिर गइरहेको छ। र यसरी हामी हेर्ने हो भने चाहिँ बजार चाहिँ अहिले 15 मिनट्स टाइम फ्रेममा पनि यसरी तेज घटेको बजार केही माथि जाने प्रयास गर्दा असफल भइसकेपछि चाहिँ बजारले जब यो लो ब्रेक गरिसकेपछि इम्पल्सिभ डाउन मुभ चाहिँ भएको छ। र अगाडि पनि सेयर गरेको थिएँ, एउटा म्यानिपुलेसन भइसकेपछि चाहिँ बजारले कुनै डिरेक्सनमा तेज गति लिन सक्छ भनेर अहिले बजारले चाहिँ माथि जान नसकेर चाहिँ अहिले तलतिर चाहिँ डाउन मुभ कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। अब अगाडिको लोका दाजमा नयाँ लोवर लो फर्मेसन गर्न चाहिँ बजार गइरहेको छ भन्नु पर्यो। र हामीले अब जबसम्म मार्केट 2227 भन्दा, माफ गर्नु होला, 2727 भन्दा माथि जाँदैन तबसम्म मार्केट स्ट्रङली बियरिस सेन्टिमेन्टमा छ भनेर हामीले 15 मिनट्सको स्ट्रक्चरबाट इलिस्ट्रेट गर्न सक्छौँ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर ओभरअल चाहिँ साइडवेज नै छ। बजारले एउटा जुन अगाडिको हाईलाई छ, हाईलाई पार गर्न नसकेपछि बजार तल झरेको छ र मोर लाइकली बजारले यो लोलाई चाहिँ ब्रेक गर्छ भन्ने एजुम्सन थियो। हाम्रो अगाडिदेखिकै एजुम्सन थियो बजार यसरी यो लेभलबाट चाहिँ जब मार्केट माथि गएर योभन्दा माथि जान सस्टेन गर्न सक्दैन, यसलाई चाहिँ जस्ट यहाँ ट्र्याप मात्र क्रिएट गरेर तलतिर झर्छ भने चाहिँ बजारले यो लेभललाई ब्रेक यहाँबाट केही माइनर पुलब्याक दिए पनि ओभरअल बजार यो लेभलसम्म आउँछ भन्ने कुरा थियो। 2610देखि 2630सम्म ट्याक्क बजार यो एउटा डिमान्ड लेभलमा चाहिँ आइपुगेको छ। यहाँबाट पनि मार्केटले अब भोलिको दिनमा मार्केटले केही एउटा माथितिरको रियाक्सन थोरै सानो या एक दुईवटा ग्रिन क्यान्डलहरू फर्मेसन गरेर यसरी माथि दिए पनि अल्टिमेटली यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने चान्स चाहिँ म्याक्सिमम् रहन सक्छ र मार्केट 2610 भन्दा तलतिर गयो भने चाहिँ आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस हुन्छ। हुन चाहिँ अहिलेसम्म मार्केट स्ट्रक्चर खासै बिग्रेको छैन। अहिलेसम्म हेर्दा चाहिँ स्ट्रक्चर वाइज मार्केट बुलिस नै छ, पोजिटिभ नै छ।
मार्केटले अगाडिको लोलाई चाहिँ ब्रेक गरिसकेको छैन, तर माथितिर चाहिँ अगाडिको हाईको तर्जमा हायर हाई फर्मेसन गर्न नसकेको हुनाले यसको अर्थ इजिली हामी माथितिरको मोमेन्टम लुज गरेको अब तलतिर जाने हो कि भन्ने आकलन गर्न सक्छौँ। सो यसको आधारमा यो लो पनि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ बढिरहन्छ कि भनेर हेर्न सकिन्छ। र अगाडि नै बजार यहाँबाट तल आउने क्रममा यो डिमान्डमा आउँछ कि भन्ने कुरा थियो, त्यतिखेर चाहिँ माथि गयो, तर अगाडिको लेभललाई पार गर्न नसकेर अहिले ट्याक्कै त्यो डिमान्डमा आइपुगेको छ। अब आज इम्पल्सिभ डाउनमा पनि भएको छ, एकहोरो मार्केट घटेको हुनाले भोलिको दिनमा केही मार्केट साइडवेज बस्ने अथवा यो जुन बक्स खिचिएको छ 2610 देखि 2630 यो लेभलमा बजार केही साइडवेज बस्ने अथवा थोरै माथितिरको पुल ब्याक चाहिँ दिन सक्छ भनेर हेर्न सकिन्छ। ओभरअलमा बजारले यो लेभलबाट केही रियाक्सन दिए पनि अल्टिमेटली यो लेभललाई चाहिँ ब्रेक गरेर तलतिर जान सक्छ। तर फाइनली यदि मार्केटले 2610लाई ब्रेक गरेर बजार तलतिर जान्छ भने आवरली टाइम फ्रेममा फेरि पनि मार्केट स्ट्रक्चर बियरिस हुनेछ। त्यसपछि बजार चाहिँ अलि ठुलो फल हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। फल हुँदा कहाँसम्म आउन सक्छ भन्ने कुरा हामी डेली टाइम फ्रेमबाट हेर्छौँ, तर त्योभन्दा अगाडि एउटा जानकारी। अब एक दुई दिनमा नै नयाँ टेक्निकल एनालाइसिसको क्लास सञ्चालन हुँदैछ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने एसएमसी सिक्नको लागि इच्छुक हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर खरिद बिक्री गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अघिल्लो हप्ता नै बनेको क्यान्डल चाहिँ एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो। त्यसले चाहिँ तलबाट जुन एक हिसाबले टाइप अफ रिभर्सल एउटा बाउन्स गर्न मार्केट माथितिर बाउन्स गर्न खोजेको थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गरेर बजार जुन अगाडि क्यान्डल छ त्यसको चाहिँ धेरै पर्सेन्टेज नै लगभग लगभग इन्गल्फिङ टाइपले नै घटेको थियो। सो यसले नै बजार अलिकति फेरि तलतिर कन्टिन्यू गर्छ कि भन्ने कुरा थियो र बजार चाहिँ त्यसको इफेक्टले गर्दाखेरि बजार तलतिर आएको छ। फेरि पनि रिमाइन्ड गर्नु चाहेँ, यदि बजार माथितिर जाने प्रयास गर्छ र माथि जान असफल भएर तल झर्छ भने अथवा मिन्स यदि म्यानिपुलेसन भइसकेपछि चाहिँ बजार अलिकति गति लिन्छ भन्ने कुरा थियो। सो एउटा इम्पल्सिभ डाउन मुभ चाहिँ मार्केटले दिएको छ र यसको इफेक्टले बजार चाहिँ 2540देखि 2440सम्म चाहिँ भेरी हाई चान्सेस मार्केट यो लेभलसम्म चाहिँ आउन सक्ने चान्सेस देखिन्छ। अगाडि नै जब बजारले यो 2780को हाईलाई बजारले पार गर्न सक्दैन त्यो टाइमदेखि नै बजार चाहिँ यो लेभलसम्म आउन सक्ने चान्सेस बढी छ भन्ने कुरा सेयर गर्दै थिएँ। अब यो टाइमिङ के कति लाग्छ त्यो टाइम क्यालकुलेसनमा अलिकति हामीलाई गाह्रो हुन्छ, टाइम चाहिँ फाइन्ड आउट गर्न कठिन हुन्छ। तर मार्केटको यो जुन क्यान्डलस्टिक प्याटर्नहरू सेटअपहरू बनेको छ यसको आधारमा मार्केट चाहिँ कुन लेभलसम्म जान सक्छ भन्ने कुरा चाहिँ एजम्पसन गर्न सकिन्छ। सो बजार चाहिँ यो 2540देखि 2440को लेभलसम्म चाहिँ आउन सक्ने चान्स चाहिँ म्याक्सिमम रहन सक्छ। अब भोलिको दिनमा बजार a type of demand level, यो स्ट्रङ डिमान्ड लेभल होइन, a type of demand level हो। कुनै एउटा रियाक्सन जस्तो अगाडि एउटा रियाक्सन गयो अगाडिको स्विङ लोबाट, त्यस्तै एक प्रकारको यहाँबाट पनि एउटा रियाक्सन चाहिँ जान सक्ने सम्भावना रहन सक्छ, प्रबल सम्भावना रहन सक्छ। किनभने प्रायः जस्तो बजारले एउटा विभिन्न एङ्गल हुन्छ, डिमान्ड भनौँ अथवा सपोर्ट भनौँ, मल्टिपल एङ्गलबाट चाहिँ बजार यो लेभलमा एउटा 2600 मनोवैज्ञानिक पोइन्ट हरेक कुराबाट यो लेभलबाट चाहिँ बजारले एउटा सानो एउटा केही बेस जुन घटिरहेको मार्केटमा एउटा बेस तयार गर्न सक्छ। त्यसपछि नै फेरि पनि एउटा इम्पल्सिभ डाउन मुभ चाहिँ मार्केटले क्रिएट गर्छ कि भनेर हेर्न सकिन्छ। र यो 2610 ब्रेक भयो भने चाहिँ बजार भेरी हाई चान्सेस 2540देखि 2440सम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। आजको क्यान्डल अगाडिको क्यान्डल जुन बियरिस क्यान्डल छ यसलाई चाहिँ पर्फेक्टली भ्यालिड गरेको छ र ठुलो इम्पल्सिभ डाउन मुभ छ। यसको इफेक्टले गर्दा पनि बजारमा एउटा बेरिस सेन्टिमेन्ट चाहिँ हाबी छ, मार्केटमा सेन्टिमेन्ट त्यति पोजिटिभ छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ र बजार चाहिँ फेरि एउटा तलतिरको यात्रामा नै जान्छ कि भनेर हेर्न सकिन्छ। सो आजको क्यान्डलले चाहिँ आगामी दिनमा बजार घटेर केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। र यति भनिरहँदाखेरि मार्केट भोलिको मार्केट डेली टाइम फ्रेममा पनि एक लेभलको डिमान्ड साइड जोनतिर छ, आवरली टाइम फ्रेममा पनि एउटा डिमान्ड हुन्छ। सो बजारले केही मोमेन्टम जुन हिजो र आज तेजले घटेको छ त्यो मोमेन्टम चाहिँ लुज गर्न सक्ने कुराहरू चाहिँ आकलन गर्न सकिन्छ। बाँकी 5-15 मिनटको टाइम फ्रेम हेरिरहँदा बजार चाहिँ एउटा माथिबाट चाहिँ तल घटिरहेको अवस्थामा नै मार्केटलाई देख्न सकिन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु।
आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।